पापीहरू छाडी बोल्ने सोच कहाँ जाँदो। पापीहरू छाडी बोल्ने सोच कहाँ जाँदो। दबिएका नसा ढाडी मेरो भाँचियो आज। क्या बिग्रे हुँ दशा खाउँला लाउँला उमेरैमा। क्या बिग्र्या हुँ दशा खाउँला लाउँला उमेरैमा। धन्यवाद।
दबिहाले नसा ढाड मेरो भाँची गयो, के लगाइगए दशा खाउँला। कति मिठो र कारुणिक गीत भयो। पाण्डव बिष्टलाई वास्तवमा तपाईँहरूले आज पाण्डव बनाउनु भएको हो। पाण्डवलाई बचाउँ। मैले इन्द्रेणीको स्टुडियोमा सुरुको दिन 45देखि 50 हजार जुटाएर दिएको थिएँ। फेरि अर्को पटक 1.5-2 लाख रुपियाँ जम्मा गरिदिएँ। फेरि हामी पाण्डव बिष्टलाई बचाउनका लागि लागिरहेका छौँ। र अहिले भने एकजना दाइ आउनुभयो, उहाँको गीत सुन्दा पहिला मैले सुनेको पाण्डव बिष्टको 500 रुपियाँ काट्नु होला, मेरो क्षमता 500को छ भन्नुभएको छ। यी लाउनुहोस्, तपाईँलाई हजारै भयो, उहाँलाई 500 म तिर्दिन्छु। यो पाण्डव साँच्चै पाण्डवै हुनुहुन्थ्यो। कर्णालीका आवाजहरू, सुदूरपश्चिमका आवाजहरू, उकाली ओह्रालीहरू, दुनियाँलाई रुवाउने, रोएकालाई हँसाउने पाण्डव बिष्ट आज आफ्नै लागि पीडामा हुनुहुन्छ। यदि अनन्त केशर तिमिल्सिना नभएको भए यो उकालो चढेर पाण्डव बिष्ट यहाँ आउनुहुने थिएन। हेर्नुहोस् त, जिन्दगी यस्तै छ, कसलाई के थाहा भोलि के हुन्छ भनेर। त्यसकारण जोसँग तपाईँ राजेन्द्र बिष्ट भाइले रु 500 दिनुभएको छ, उहाँलाई हृदयदेखि म धन्यवाद दिन्छु। रु 500 रुपियाँ राजेन्द्र बिष्ट भाइले दिनुभयो। वास्तवमा दानीलाई हानि हुँदैन, हुनेहरूले दिँदा नै भगवान पनि खुसी हुनुहुन्छ। पर मन्दिरमा जानुभन्दा यहाँ हो। अब भाइले मलाई भन्नुभएको छ, दाइ कुनै दिनमा यसरी जनताको मन जितियो, कुनै दिन विरह र तनाव भयो, मैले मदिरा पान पनि गरेँ, अब मेरो बुद्धि खुल्यो, जतिखेर मेरो अवस्था अप्ठ्यारो छ, अब म जाँड खान चाहिँ तपाईँको पिसाब खाउँला, म जाँड रक्सी खाँदैन भनेर कसम पनि खानुभएको छ। उहाँलाई त्यो बुद्धि फेरि भगवान्ले साथ दिएकोमा जोरदार ताली दिउँ र तपाईँ हामी सबै लागेर पाण्डव बिष्टलाई बचाउँ। पाण्डव बिष्टलाई फेरि काठमाडौँ उपचार हुने बेलामा म अझै 50,000 रुपियाँ इन्द्रेणीको तर्फबाट जसरी पनि जुटाएर म दिनेछु। अरू सबै जसले हेर्नुभएको छ उहाँहरूले साथ दिनुहोस्। पाण्डवको आवाज साँच्चै हाम्रो कर्णालीका पाखा पखेरी, वन भिर कुना कन्दरा बुढाबुढी आमा बुवादेखि लिएर भर्खरका युवा युवती अनि परदेशमा रगत र पसिना बेच्दै घरको रोजीरोटी गर्न जानेहरू, प्रवासमा रहेका तमाम छोराछोरीलाई, युवा युवतीहरूलाई मन बुझाउने गीत गाउनुहुन्छ। त्यसकारण हिजोको युद्ध पनि यस्तै पाण्डवहरूको आवाजबाट जनताहरू केन्द्रित भए। 10 वर्षको युद्ध सफल भयो, देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो। वास्तवमा पाण्डवहरू अहिले हिरो हुनुपर्ने बेलामा कुनै तनावले किन यस्तो हुनु पर्यो, दुर्भाग्य दशा लागे जस्तै भयो। अब हामी सबैले साथ दिउँ। यही भन्दै म सम्पूर्ण तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग श्री नन्दादेवी मावि कोटवाडाबाट हामी भोलि कुमार गाउँ स्थित विशेष कार्यक्रम सांस्कृतिक सम्मेलनबाट आफ्ना प्रस्ताव कुराहरू, गीत सङ्गीतहरू राख्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु।
पाण्डवले एउटा गाउन दिउँ त।
तपाईँहरू सबैले यति बेरसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद।
त्यो हो, मान्छेहरू जाँदैन नि बुढा।
यदि राम्रो लाग्यो भने जोरदार ताली दिनुहोस् लागि।